कति मजाले नाचिरहेको के भक्तजनहरूको घुइँचो साथीहरू हेर्नु, ईशानेश्वर महादेव करापुटार धाममा हेर्नुहोस्। ओहो ओहो, नि कता गयो मेरो साथी? जाऊँ न नि। सबैजना साँझबत्ती बाल्नलाई तयार गर्दै रहेछ। हामी पनि अब एकछिनमा बाल्नु पर्यो। अहिले उखु खोज्न जाँदैछौँ है साथीहरू। यो उखु यहीँ रहेछ। दुईवटा तरी दुईवटा तरी गरिदिनु। खाने हो कि हामी? हो त्यतिको गरिदिनु। चिसुङको आफ्नै गाउँठाउँको उखु भनेको त कहाँ गोर्खाको उखु पो रहेछ त। पोहोर खान पाएको थिइनँ, अहिले चाहिँ खाइदिउँ उखु भनेको।
कहाँबाट हजुर घर?
सानो त ल्याएछ चक्कु त, कति राम्रो राम्रो हो मकै भुट्ने।
कस्तो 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 छोरा त यो
यो नि बत्ती बाल्दा त युज गर्छ है। गुलियो छ कि छैन अनि साह्रो छ कि छैन? हामीले चाहिँ उखु किनेर पनि टुक्रायौँ हेर्नुहोस्। अब यो खाएर रात बिताउने हो। भजन कीर्तन गर्ने, उखु खाने, बस्ने। के साह्रो पहेँलै भएको हो आमामा। जय जय
भयो भयो।
जय जय। ल साथीहरू, हामी चाहिँ अब बत्ती बाल्ने एकदमै तयारी अवस्थामा छौँ। हेर्नुहोस् मेरो सदमाहरू अनि यो जोडाको, यो नानीको, हामी सबै एकदमै तयारी अवस्थामा छौँ अब साँझ बत्ती बाल्नको लागि। ल है गाइस, ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि।
त्यहाँ नउभिनु न, अलि उता जानु तपाईँहरू, अलि उता गएर सुत्नु न, मान्छे हेरिरहेको छ, यहाँ बत्ती बालिरहेको छ।
शिवजीलाई मन पर्ने भयो क्या नानी?
जय शम्भु,
जय Shambhu, happy Shivratri guys, happy Shivratri. अनि
जय शम्भु,
जय शम्भु। ल अब हामी बत्ती बाल्नलाई एकदमै तयार अवस्थामा पुगिसक्यौँ। पछाडि हेर्नुहोस्। ओके साथीहरू, हामीले चाहिँ बत्ती पनि बालिसक्यौँ। यो चाहिँ अघि हामीले यहाँ साँझ बत्ती बाल्यौँ भने यो चाहिँ रातभरि बालेर बस्ने बत्ती हो। यो बिहान मात्रै हामीले त्यहाँ शिवजीको मन्दिरमा बुझाउनेछौँ, रातभरि बालेर बसेर। यो मेरो हो, अनि यो जोडाको, यो नानीको। अझै पनि दुध चढाउनेहरूको लाइन यति नै छ, यति नै छ साथीहरू। हेर्नुहोस् न, ओ my God, कति भिड के यो साल। पोहोरको सालको तुलनामा अहिले त एकदमै धेरै भिड जस्तो लाग्यो मलाई। जय जय जय।
धन्यवाद। हरे राम हरे हरे नाच नाच राधा जान्छ मनको पीरमा। हे नाच नाच।
म चाहिँ नाचेर एकदमै पसिना पसिना भएको अवस्था है साथीहरू, हेर्नुहोस् एकदम नाचियो। ल साथीहरू, हामी चाहिँ ठाडो भएको गाउने ठाउँमा आइपुग्यौँ। यतिखेर रातिको 12 बजिरहेको छ।
यो सोझो दूरसम्म ठकुर्नी निकै कन्ने बनिरहेछ बर अरबतिर गएछ रे।
सल्लाह दुपैले ए सल्लाह दुपैले
खरानी ल्याए पो अस्ति।
डमर।
आदरणीय श्रद्धालु भक्तजनहरू, अब तपाईँहरूले दियो बुझाउने काम सुरु भइसकेको छ। कृपया गर्दै तनहुँ शुक्लागण्डकी निवासी सरस्वती बस्नेतज्यूले रु 505 रुपियाँ।
गुड मर्निङ लम्जुङ करापुटार। सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज फेरि पनि हामी शिवजी र पार्वतीलाई चढाइसके जल। अब गणेशको थानतिर जान लाग्छौँ। हेर्नुहोस् अन्त छ मेरो जोडा। हेलो जोडा, गुड मर्निङ। हेलो नानी, गुड मर्निङ। ल हामी चाहिँ जाँदैछौँ गणेशको थानतिर है, पाका र पुन्तरी बोकेर। होइन के छ क्या झोलामा यत्रो, रातभरि बालेर खाएर सिधेको होइन र, फेरि पनि यति धेरै देख्छु त। ओहो, आजको लमजुङ के हो यस्तो साथीहरू, एकदम जाडो जाडो मौसम भएछ आज।
पोतै पोतो भएर
पछ्यौरा लात्र हो दिदी, झाडु गर्दै जानुभयो बिचरा पछ्यौरा। आज लमजुङ जाडो होला जस्तो छ हौ गाइज। हेर्नुहोस् यता चाहिँ चिसुङको डाँडा है साथीहरू, यता करापुटार चिसुङको डाँडा, यतातिर लक्ष्मी बजार, पारी भोलेटार बजार। हामी चाहिँ यहाँ पिपलको रुखमुनि गणेशको थान छ, मैले हिजो पनि देखाएको हुन त अलिअलि, त्यहाँ जाँदैछौँ। हिजो राति यति धेरै भक्तजनहरू थियो भने अहिले सब टाप कसिसक्नु भएको छ आफ्नो आफ्नो गन्तव्यतिर साथीहरू। तर यहाँ ठाडो भएको चाहिँ गाइराख्नु भएको छ। यहाँबाट नि सुन्न सक्नुहुन्छ हजुरले थोरै थोरै भन्दै। यहाँ खतरा खतरा टेन्ट छ है, लमजुङको टेन्ट हेर्नुहोस्, लमजुङको टेन्ट यस्तो हुन्छ गाइस। ओम गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः। ठाडो भएको अहिलेसम्म पनि गाउँदै हुनुहुन्छ है साथीहरू।
धोबी लुगा धोयो यत्रो बाबु दुराको नाति, रमना र सीतालाई छुन नपाई चोखै रानी भयो गाँठो पर्यो मुटुमा।
अनि हामीले पनि जल चढाएर भ्याइसक्यौँ, शिवजी पार्वती गणेश र शिव जल चढाएर भ्याइसक्यौँ। अब भने हामी खाजा खान जाँदै हो।
दाम पैसालाई गन्छ हाम्रो देश नेपाल त भाग्यमानी भन्छ, हिमालयले घेरेर रानीलाई ताको रावण र सीतालाई बिचरा कस्तो छुन मन लाको। काचु पाते कैना छोएर पनि अब त के गर्न सक्ने होइन। गाईको नाम त गाजु मन बुझाउ दाजु पाखैबाट हेरेर
हामी चाहिँ खाजा खाएर अब निस्केको, एकछिन बजारतिर डुल्नु पर्यो, सामानहरू के के किन्नु पर्यो, चिउरा भट्टाहरू। करापुटार राम बजारको लोकल चिउरा र भट्टा किन्ने हो अनि फर्किने हो। सो हामी जाँदैछौँ साथीहरू। श्री ईशानेश्वर महादेव मन्दिर प्रवेशद्वार करापुटार धाम मध्य नेपाल नगरपालिका 7 है साथीहरू। यो हाम्रो प्रवेशद्वार चाहिँ हो। हिजो हामी यहाँबाट प्रवेश गरेको थिएन, हामी उतैबाट प्रवेश गरेको थियौँ, किनभने एकदमै भिड थियो नि त। एकदमै भिड भएको हुनाले हामी यहाँबाट प्रवेश गरेको थिएन, अब बल्ल मात्रै प्रवेश गर्दैछौँ। अब हामी चिउरा भट्टा के के लिन जानेको लागि आउनु न हो, कता गयौ? यताबाट पनि दामी देख्दो रहेछ गेट त। खो छिटो। हामी चाहिँ आज अर्कै बाटो आएको छौँ है साथीहरू। यो चाहिँ हाम्रो दिदी चन्द्रमाया दिदीको माइत घर हो, गङ्गा दाईको घर। जोडेको नाता तोडेर गयो, पराईको घुम्टो तोडेर गयो। अहिले सुनसान भइसकेछ मेला। हेर्नुहोस् साथीहरू, बजार सुनसान भइसकेछ। दिउँसोतिर त हुन्छ होला, तर अहिले भक्तजनहरू सबै गइसक्नु भएको, किनभने यहाँको भक्तजनहरू त उतै पोखरा, चितवन, काठमाडौँ, दमौली कता कताबाट आउनुहुन्छ नि त। हुन त यहाँतिरको स्थानीय बासिन्दाहरू पनि होला, तर अब रातभरिमा बत्ती बालेर बसिसक्यो, दुध चढाइसक्यो, अनि किन्नुपर्ने कुराहरू पनि किनिसक्नु भयो होला। अब के बसिरहने होइन। हुन त दिउँसोतिर गाउँबाट चाहिँ झर्नुहुन्छ, तर राति बस्न आएकोहरू चाहिँ प्रायः जसो फर्किसक्नु भएको छ पोखरा। हामी चाहिँ यहीँ छौँ, अब एकछिनमा हामी पनि फर्किन्छौँ।
पूर्णकोट भएर हाँडीखोला बदन माइत र अहिले बसोबास मेरो पोखरा।
हिजो राति यो ठाउँ कस्तो थियो साथीहरू? कतिजना थिए होइन, कति भिड थियो। यहाँ टिकट काट्नलाई मलाई कति गाह्रो भयो त। अझ हेर्नुहोस् न, कोही छैन के बिहानमै।
सुनसान। दान दिने ठाउँ। आमाम, यो कार्टुनहरू युज भएको कार्टुनहरू हेर्नुहोस्, यो त यस्तै छ। यो सम्हाल्न अब समितिलाई त धौ धौ हुने पो। ल जय शङ्कर भोले, जय शङ्कर भोले। बुझ आमामा कति धेरै हो कि दानहरू त। यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले बुनेको राम्रो नाम्लोहरू पाउँछ है साथीहरू। नाङ्लो, नाम्लो होइन नाङ्लो, अनि नाङ्लो र डालाहरू पाइन्छ प्रायः जसो। अनि चिउरा र भट्टा चाहिँ एकदमै विशेष हो यो मेलाको। चिउरा र भट्टा किनिसक्यो हामीले। यहाँको विशेषता भनेको चिउरा र भुटेको भट्टा हो है साथीहरू। हामीले किनिसक्यौँ, खाना पनि खाएँ, मिठो रहेछ। काठको भाँडाहरू रहेछ, कस्तो राम्रो ठेकीहरू। हामी चाहिँ मेन रोडमा निस्किसक्यौँ। फाइनली गाइज हामी चाहिँ यति मेन बाटोमा निस्किसक्यौँ। अब भात खाने हो, अनि त्यहाँबाट पोखरा टाप कस्ने हो। हामीले अलिकति हतार गरे चिउरा किन्न, ठिकै छ। हिजोबाट कति सयको चिउरा भट्टा किन्यो? 700को, 700को, 700 800कै होला
6, 7, 800 बढीको होला नि,
अन्त है चिउरा भट्टा।
झन्डै हजारै भनौँ न।
ओके, यति मिठो हुन्छ साथीहरू यहाँको चिउरा भट्टा, यति मिठो हुन्छ।
चिउरा र भट्टा, लेकाली भट्टामा भट्टा नै फेरि कस्तो भन्न कालोमा है,
कालो रातो, त्यही भएर हामीले
कालो त बेला फ्यास फ्यास त आऊ।
है सानो
त्यो कालो भट्टा
प्राइस एन्ड प्रसिद्ध होटेल तथा खाजा घरमा आइपुग्यौँ हामी करापुटार बजारमै। अनि चोकमा भनौँ न, यो चाहिँ बसहरू पोखरा जाने आइपुग्यो।
फाइनली गाइस माछा
यहाँ त मेरो नै माछाको पुच्छर ठडिरहेको रहेछ। अब यो गाउँको भात हो कि हो है, कस्तो रहेछ हौ नानी?
मिठो।
मिठो रहेछ। जोडाले पनि खायो। लु लु खाम है त जेरी। हामी चाहिँ अब भने माइततिर लाग्यौँ साथीहरू। हामी खाना पनि खाइसक्यौँ, बल्ल मात्रै माइततिर जाँदैछौँ। हेर्नुहोस् मेरो कोसेली, मेरो बाबा पनि यहीँ हुनुहुन्छ अहिले, अनि दाइ र भाउजू। हामी चाहिँ एकछिन भेट्नु पर्यो भनेर।
ओए बुढो बाबा झन् लुदिनु मामा, ओ बुढो
ओ मामा दिबो चारको लुजिमाको
बुढो
ओ मामा, ओ बा, बाउ के ठिक म वा, ठिक म वा
बुढो राम्रो गफ हामी यहाँ फाने ए
दिद्यौ कहाँ चाहिँ म आचै वा खोज्छ न
कति चाहिँ कता खोजना हामीले
वा सुरती बजार यो हँदी सुरती बजार
अर्को नानी
पिवा पिवा तो तर पिए दि.
पोखरा यामबिरो हो।
सरोज गुरुङको बस छुटिहाल्यो, अब हामीलाई छोड्यो। अब कसको पालो छ बस, अब बस खोज्न जानु पर्यो साथीहरू। अनि हामीले हेर्नुहोस् कोसेली पायौँ, गाउँको अर्ग्यानिक आलु मास कोसेली पायो हैन, माइतको कोसेली। के ल्याइदिउँ कोसेली भिर्ने झोलामा, आलु ल्याइदियो कोसेली। करापुटारमा पोखरा जाने बसहरू यति धेरै छ साथीहरू। यो चाहिँ भोलिटारतिर जाने होला, यो दुईटा, यताको दुईटा पोखरा जाने, यो पनि पोखरा जाने नै होला। बेगनास पोखरा यातायात प्रणाली, यसमा जान्छौँ हामी, यसमा जान लागेको हामी। कता गयो चुरेटी वा अरे मोक्लो। अब हाम्रो यात्रा सुरु भयो लमजुङ जिल्लाबाट कास्की जिल्लातिर। अनि हाम्रो यात्रा चाहिँ एकदमै निदाएर हुनेछ अब, किनभने हामी रातभरि सुते छैन नि त। हेलो हेलो साथीहरू, फाइनली म चाहिँ लमजुङ गएर पनि पोखरा फर्किसकेँ कास्की। लमजुङको करापुटारमा शिवरात्रि मेलामा गएर शिवजीको पूजा आराधना गरेर म चाहिँ पोखरा फर्किसकेँ। अनि यति निन्द्राले लट्ठ भएछु कि साथीहरू, किनभने एकदमै भिड भएको कारणले। अनि पोखरा त छिटै आइपुगेको थियो, आइपुगेर यसो ज्यान धोइ पखाली गरेँ। अनि एकदमै धुलो मुलो भएको हुनाले मैले कपडाहरू धोएँ, एकछिन बहिनीसँग चोकतिर गएँ। म सुत्न पाएको छैन साथीहरू होइन, अब सुत्छु भनेर म के तर्खरमा थिएँ। मैले शिवरात्रिको एउटा गिफ्ट पाएँ। त्यो गिफ्ट के हो त म हजुरसँग पनि सेयर गर्न मन लाग्यो। मैले नसोचेको गिफ्ट पाएँ साथीहरू आज। मैले सोचेको पनि जिन्दगीमा मैले सोचेको पनि थिएन। हुन त हामीले किन्छु भनेर आँटे त किन्न नसक्ने त के छ र होइन, सुन चाँदी त किन्न सक्छ भने त्यो कुराहरू त हामीले किन्न सक्ने हो। तर मलाई जहाँसम्म लाग्छ त्यति आवश्यक छैन। म साथीहरूलाई पनि यही भन्ने गर्छु, आवश्यक होइन अति आवश्यक चिज किन्ने हो हामीले भनेर म साथीहरूलाई पनि भन्ने गर्थेँ। सो मलाई पनि त्यति चाहना थिएन। अनि चाहना नभएको हुनाले मलाई त्योतिर ध्यानै जान्थेन नि त। अब जे होस् आफूलाई काम लाग्ने भइरहेछ किन किन्ने भन्ने जस्तो मलाई लाग्थ्यो। तर आज मैले मेरो बच्चाहरूबाट त्यो चिज पाएको छु, एकदमै अमूल्य चिज। म एकदमै खुसी छु साथीहरू। सो मेरो खुसी हजुरसँग पनि सेयर गर्छु भनेर म चाहिँ थोरै सेयर गर्न लागेको। मैले मेरो गिफ्टमा के पाएँ भने यो पाएँ कि साथीहरू, हेर्नुहोस् न। अनि मैले खोली पनि सकेको छु, हेर्नुहोस्, खोली पनि सकेको छु। मैले भनिसकेँ, मैले आइफोन पाएँ होइन। मैले शिवरात्रिको गिफ्टको रूपमा आइफोन पाएँ मेरो बच्चाहरूबाट। म मेरो बच्चाहरूलाई धन्यवादको साथमा धेरै धेरै आशीर्वाद, धेरै माया भन्न चाहन्छु। मनले चाहेको आँटेको सधैँभरि पुगोस्, भगवान दाहिने होस् जहिले पनि, नागदेवता कुलदेवता पितृको आशीर्वाद लागिरहोस् जहिले पनि मेरो बच्चाहरूलाई, यही कामना गर्छु। जहिले पनि भगवानसँग म यही कामना गर्छु। र मैले यस्तो अपेक्षा गरेको पनि थिएन, मेरो चाहना पनि थिएन, तर आज मेरो बच्चाहरूले मेरो बारेमा सोचेर मम्मीले युट्युब भिडियोहरू बनाउँछ, टिकटकहरू बनाउँछ भनेर सोचेर सम्झेर मेरो लागि यति सम्झेको रहेछ मेरो बच्चाहरूले। एकदमै खुसी छु म, एकदमै खुसी छु म है। म रोएँ पनि, अनि यति बहुमूल्य चिज पाएँ होइन। म किन रोएँ भने मैले धेरै कुराहरू सोचेँ क्या साथीहरू, सुख दुःख होइन, सुख दुःख मेरो बच्चाहरूको बारेमा, मेरो फ्यामिली ब्याकग्राउन्डको बारेमा धेरै कुराहरू सोचेँ होइन, धेरै कुराहरू सम्झेँ। सो मलाई रुन पनि आयो, रोयो पनि, अझै पनि मलाई कुरा गऱ्यो भने रुन मन लाग्छ। एक किसिमले भन्ने हो भने त्यहाँ मेरो खुसी पनि छ, दुःख पनि छ होइन। मैले भने नि त, मैले हरेक कुराहरू सोचेँ, हे भगवान् मैले नसोचेको के भइरहेछ यहाँ, मलाई यो चाहियो ऊ चाहियो भनेर मैले मेरो बुढासँग पनि भन्न सकेको थिएन। तर अझ मेरो बच्चाहरूले
मलाई पूर्ति गरिदियो होइन। एकदमै खुसी छु म। मैले त्यतिखेर के बोल्नै सकेन कि मेरो मुखबाट के शब्दहरू पनि निस्केन होइन। म त एकदमै चुप भएँ के, के भन्ने के नभन्ने होइन। हुन त कसैले नचलाएको कुरा पाएको त होइन, तर पनि मेरो लागि त धेरै नै बहुमूल्य चिज हो नि त। मैले भनिरहेको थिएँ कि साथीहरूसँग, यो आइफोन त मैले त चलाउन पनि जान्दैन, चार्ज पनि धेरै खप्दैन रे, बिग्रियो भने पनि कति धेरै पैसा लाग्छ रे, म त चलाउन पनि जान्दैन, छ्या बरु योभन्दा त्योभन्दा त बरु स्यामसुङ नै ठिक हुन्छ भनेर मैले साथीहरूलाई पनि भनिरहेको थिएँ होइन। तर मेरो बच्चाहरूले मेरो लागि सोचेर ल्याइदियो नि त। अब मैले चलाउँदिनँ भन्न त मिल्दैन, सो म चाहिँ चलाउन त जान्दिनँ, तर पनि आफूले पाइसकेको कुरा एकदमै सदुपयोग गरेर चलाउँछु, नजानेको कुरो पनि सिक्छु होइन। अब मेरो हरेक युट्युबको भिडियोहरू अनि मेरो टिकटकहरू सबै यो फोनबाट आउनेछ होइन साथीहरू। हजुरहरू पनि प्रतीक्षा गरेर बस्नुहोला।
किन रे? के को उपलक्ष्यमा हो?
के को उपलक्ष्यमा फोन उठायो? ल हेर्नु न, यो के को उपलक्ष्यमा छ।
के को उपलक्ष्यमा हो? के हो र? अबि
आमालाई सानो सरप्राइज।
अहिले ब्याकग्राउन्ड गतिलो बनाउँछ।
के हो रे र? विश्वास कसले दिएको हो र? चुल्लो न प्रादुवा
अँ, खोल्नु।
यस्तो फ्रुटहरू खाए खाए वाक्क देखेको।
म खाइदिनु।
के जस्तो लाग्छ आमा हजुरलाई?
खोइ के हो यो?
ब्याग रहेछ क्या है?
गेस गर्नु न।
जान्दैन मैले, चिन्दैन,
यहाँ पढेको नि के अरे लेखेको नि पढ्नु के जस्तो हो।
मैले पढ्न जान्दैन नि।
पढिसक्नु भयो।
अबे
कसरी हो यो पनि टेपै रहेछ।
अँ।
उकालो न बेसरी झ्याप चाहिँ।
आमा के हो यस्तो? मलाई चाहिने कुरा हो र?
पहिला यो खोल्नु न, यो चाहिँ खोल्नु न पहिला।
यो नि खोलेर देखाइदिउँ।
होइन होइन, त्यो पहिला त्यो खोल्नु न, त्यो पिङ्क कलरको हो त्यो उता अर्को चाहिँ हो त्यो।
को यो के हो र?
के होला?
कसले दिएको हो र?
मिठाई मिठाई हो।
मिठाई
अनम्युट गर्नुहोस् त हजुर।
यस्तो बुढी मान्छेहरूले मिठाई के छ? च्यातिदियो है मैले त।
हुन्छ।
चक्लेटै हो साँच्चै?
अँ, चक्लेट त्यो इङ्ग्लिसमा धेरै चक्लेट हो कि यो चाहिँ।
अबि फोन हो र? ए कसको? कसको?
हजुरको हो यो।
कसले दिएको?
आफूले किन्नु भएको होला यो त।
अर्डर गर्नुभएको थियो त।
म त डेलिभरी मात्रै गरेको हो।
म त खोल्नै जान्दिनँ योभन्दा
बिस्तारै फुटाउनु त के कति फ्यात्तै फुत्तै गरेको।
म खोल्न जान्दिनँ, म त खोल्दिनँ, मैले चलाउन पनि जान्दिनँ, खोल्न पनि जान्दिनँ।
टेम्प्लेट हालेको छ यो चाहिँ।
यो मन त फुटाउनु।
के हो र यस्तो? अबि
स्विच अफ छ यो चाहिँ अहिले।
यो त देखाउने होला नि है। यो के हो त फेरि? के होइन?
त्यो चाहिँ फर्म मात्रै हो त्यो चाहिँ।
कसको हो र यो?
कसको होला?
जसलाई लगाइदियो त्यसको निलो।
मेरो हो र? कसले दिएको हो र मलाई? कसरी?
हजुरलाई हजुर आफूले दिनुभएको हो त।
ल मैले खोलिदिएँ है।
ल हुन्छ।
चलाउनु जान्दैन मैले, तर यतिसम्म त आयो भयो है, यतिसम्म भयो,
ल खोलिसक्यो।
कस्तो लाग्यो त हजुरलाई? ल भनिदिनुहोस्। हजुर हजुर हजुर।
च्याट्ट लाग्यो।
पासवर्ड चाहिँ 0000 सबै।
यो चाहिँ हजुरको।
क्वालिटी देखेर एकदम माया लाग्यो अरे कि।
नरुन्नु अब, नरुन्नु नरुन्नु। खाना खानुभयो हजुरहरूले?
उता पनि रोइसक्यो।
र हामी चाहिँ रातभरि सुतेको छैन साथीहरू, एकदमै निन्द्राले लट्ठा भएछ मलाई। सो अब भने म सुत्न चाहन्छु साथीहरू। मैले सुरुमै भनिहालेँ हाम्रो करापुटारको मेला एकदमै भिड अनि एकदमै रमाइलो हुन्छ भनेर हजुरहरूले पनि भिडियो मार्फत देखिसक्नु भएको छ। सो कस्तो लाग्यो त हजुरलाई आजको भिडियो? जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।